हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि म चाहिँ आज बर्तन पूजातिर छु। अनि यहाँ चाहिँ पर्सीको बर्तन छ। अनि त्यहाँ चाहिँ बर्तनको लागि चाहिँ फिनी रोटी पकाइँदैछ। हाम्रो मम्मीले चाहिँ फिनीको लागि बेल्दै हुनुहुन्छ। अनि हामीले पनि फिनी रोटी बेल्दैछौँ। अनि यता आन्टीहरूले चाहिँ फिनी रोटी पकाउँदै हुनुहुन्छ। हामी चाहिँ सबैजना भएर मिलेर फिनीलाई बेल्दैछौँ। अनि यता चाहिँ हाम्रो नयाँ देउरानीले चाहिँ आटा मुछ्दैछिन्। यो चाहिँ खाजाको लागि पुरी पकाउनलाई हो। अनि हाम्रो देवर बाबु चाहिँ बेन्चीमा बसेर हाँस्नु भएको छ। अनि आमा चाहिँ नयाँ बुहारी नानीलाई हेरेर मक्ख पर्नु भएको छ। अनि यता चाहिँ हुँदैछ फिनी, काट्दै हुनुहुन्छ आन्टीले फिनीलाई चाहिँ। यता चाहिँ कोहीले बेल्दै हुनुहुन्छ, यता कोहीले चाहिँ फिनी पकाउँदै हुनुहुन्छ। यता ठुल मम्मीले चाहिँ छोरोको व्रतबन्ध भन्दै मक्ख पर्दै हेलो गर्दै हुनुहुन्छ। यता कोहीले बेल्ने, कोहीले झिक्ने, कोहीले डल्ला पार्ने कार्यक्रम भइरहेको छ। अनि मैले चाहिँ दिउँसो पुरीसँग खानको लागि अचार बनाएको थिएँ, त्यो अचार चाहिँ रेडी भयो। अनि यता पुरी पनि रेडी भयो। अनि आन्टीले चाहिँ अचार र पुरी बाँड्न लाउनु भयो। त्यहाँ सबैजनाले काम गर्नुभएको थियो। अनि सबैजनालाई खाजाको रूपमा चाहिँ हामीले पुरी र अचार बनाएका थियौँ र त्यो सबैलाई दियौँ। अनि यता चाहिँ हाम्रो भाइको व्रतबन्ध छ, त्यही भएर अङ्कलले यो चाहिँ के अरे चिनी रोटी पकाउनलाई, अर्सा बनाउनलाई पुरा अङ्कलले चाहिँ यो चाहिँ ढेँडो जस्तै ओढाल्नु भइरहेको छ। यता हाम्री दिदीले नि ओढाल्नु भइरहेको छ। अङ्कल चाहिँ एक्साइटेड हुँदै छोरोको व्रतबन्ध हो भनेर पुरा आफै जङ्गिनु भएको छ। अनि यता चाहिँ मैले अर्सा बनाउन लागेको साथीहरू, मैले चाहिँ फर्स्ट टाइम बनाएको हो नि त, मैले कहिले बनाएको थिइनँ। अनि त्यही भएर यो अर्सा चाहिँ बाङ्गोटेढो भयो। अनि यतातिर चाहिँ अर्सा चाहिँ यो तेलको कागजमा यसरी बनाउनु हुँदो रहेछ। अनि हजुरहरूले चाहिँ कुन तरिकाले बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ आन्टीले बनाइरहनु भएको छ अर्सा। अनि उता अर्को आन्टीले चाहिँ डल्ला पार्दै दिँदै गर्नु भइरहेको छ। यता चाहिँ सबैजनाले अर्सा धेरै नै थियो, त्यही भएर सबै धेरैजना चाहिएको थियो, सबैजनाले बनाउँदैछौँ। अनि यो चाहिँ तात तातो थियो, त्यही भएर सुस्त तातो तातोमै गर्न पर्ने रहेछ। अनि सुस्त मैले चाहिँ यसरी अर्सा बनाएको छु। यसरी मैले बनाएको मिलेको छ कि छैन, मैले जाने कि जानिनँ, मलाई थाहा भएन। यता यसरी नै बनाउनु हुँदो रहेछ र यसरी नै गर भनेर मैले यसरी गरेको। हजुरहरूकोतिर कसरी गराउनुहुन्छ? यस्तै तेलको खोलमा यसरी बनाउनुहुन्छ कि अरू नै कुनै तरिकाले बनाउनुहुन्छ साथीहरू, कमेन्टमा भन्नुहोला। अनि मैले चाहिँ अर्सा गोलो गोलो बनाउँदैछु। अनि यता सबैजनाले बनाउँदै हुनुहुन्छ। नयाँ देउरानीले नि बनाउँदैछिन्। अनि आन्टीहरू मम्मीहरू सबैले बनाइरहनु भएको छ। अनि अर्सा यता चाहिँ पाकिरहेको छ, पाकेर यस्तो बन्यो अर्सा। अनि को कोलाई अर्सा मनपर्छ साथीहरू? मलाई चाहिँ गुलियो भएर खासै गुलियो चिज मन पर्दैन चिया बाहेक, त्यही भएर मन पर्दैन। यता चाहिँ फेरि अर्को दिनको लागि अचार बनाइँदैछ। अर्को यता चाहिँ अचार बनाउने तयारीको लागि बन्दा काटिँदैछ। अनि यता चाहिँ कसार बटार्नको लागि कसारको पिठो भुटेर निकाल्दै हुनुहुन्छ आन्टीले। अनि यता कसैले कसार बटार्दै हुनुहुन्छ। हाम्रो कसार चाहिँ यस्तो भएको छ। धेरै नै तातो भएर डल्लो डल्लो नपरेर फुस्किएको छ कुनै कुनै। यता चाहिँ ट्याङ पानी छ साथीहरू, खाने भए आउनुहोला। यता शोभा दिदीले ट्याङ पानी दिइरहनु भएको छ सबैजनालाई। यता हाम्री दुर्गा दिदीले पिठो भुट्छु भनेर पिठो भुट्न लाउनु भइरहेको छ कसारको लागि। मैले चाहिँ हस् भुट्नुहोस् भनेर भिडियो क्लिक गरिदिएको छु। हाँस्दै मक्ख पर्दै भुटिरहनु भएको छ। अनि यतातिर चाहिँ हाम्रो दाईहरू, अङ्कलहरू, ठुलो बाबाहरू को को हुनुहुन्छ सबैजनाले जग्गे बनाउने तयारी गरिरहनु भएको छ। जग्गेको लागि केराहरू, उखुहरू गाडिरहनु भएको छ। अनि यता चाहिँ हाम्रो सेल पाकिरहेको छ। कति राम्रो सेल पाकिरहेको छ गोलो गोलो तरिकाले। अनि यता पनि सेल पाकिरहेको छ। सबैजना छोराको बर्तवन्धको लागि खुसी हुँदै सेलरोटी पकाउँदै हुनुहुन्छ। कति राम्रो सेल बन्यो साथीहरू, हेर्नुहोस् त। ठुलो मम्मीले नि यता सेल हाल्न लाउनु भएको छ र हाली हेलो गर्नुभएको छ। उता अर्की ठुलो मम्मीले र आन्टीले नि पकाउँदै हुनुहुन्छ। कोहीले सेल हाल्ने, कोहीले छिक्ने गरिरहनु भएको छ। निकै नै रमाइलो भइरहेको छ। हजुरहरूको पूजामा कतिको रमाइलो हुन्छ पूजा भयो भने साथीहरू? हाम्रा घरका सेलरोटी यति राम्रा बनेका छन्, सबैजनाले दुःख गरेर बनाउनु भएको छ यस्तो गर्मीमा पनि बाहिर बसेर। अनि यता चाहिँ हामी कसार बटारिरहेका छौँ। यता चाहिँ तोरण बनाउने काम भइरहेको छ। अनि यहाँ सबैजनाले तोरण बनाइरहनु भएको छ। म पनि आएर बनाइरहेको छु। यता चाहिँ कोहीले झिलिमिली टाँस्दै हुनुहुन्छ बाबुहरूले। निकै नै रमाइलो भइरहेको छ। यो चाहिँ हाम्रो पूजाको लागि तयार भएको जग्गे। अनि मैले चाहिँ यहाँ आएर तोरण बाट्नमा हेल्प गरेँ मैले पनि। यो फुलमा चाहिँ एकदमै काँडा हुने रहेछ, त्यही भएर काँडाले कोपेर सुस्त सुस्त तोरणभित्र यो फुललाई हालेको छु मैले। हजुरको घरतिर यो फुल पाइन्छ कि नै? यतातिर त पाइन्छ। अनि यो फुलको नाम चाहिँ कागज फुल भन्छौँ हामीले। हजुरहरूले के फुल भन्नुहुन्छ?
अनि यता चाहिँ लाखबत्ती बाल्नको लागि लाखबत्ती रेडी हुँदैछ। यसलाई चाहिँ मोल्दै हुनुहुन्छ सबैजना मिलेर। यहाँ चाहिँ पण्डितजीहरू, गुरुजीहरू सबैजनाले मन्त्र पढिरहनु भएको छ। अनि अङ्कलहरू यज्ञमा बसिरहनु भएको छ। अनि यहाँ चाहिँ पूजा भइरहेको छ। अनि पूजा सुरु भइसकेपछि आयुष भाइ चाहिँ बर्तनको दिन भाग्ने तयारीमा हुनुहुन्छ, तर अहिले भाग्ने बेला भइसकेको छैन। यता चाहिँ भाँडा माझिरहनु भएको छ दिदीले। अनि यतातिर चाहिँ कोहीले खाना पकाउने, कोहीले पुरी बेल्ने, कोहीले अचार बनाउने, कोहीले जेरी पकाउने, कोहीले के गर्ने काम भइरहेको छ। सबैजना राम्रा राम्रा भएर हिँडिरहनु भएको छ। सबैजना साडीमा चिटिक्क पर्नु भएको छ। लाखबत्ती मोलिरहनु भएको छ सबैजनाले। लाखबत्ती बाल्नको लागि कोही आउँदै हुनुहुन्छ भने कोहीले काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अङ्कलले कस्तो पर्फेक्ट पाराले यति मिठो जेरी पकाउनु भएको छ, यति राम्रो जेरी। को कोलाई यो जेरी बनाएको मन पर्यो कमेन्ट गर्नुहोला। हाम्रो अङ्कलले धेरै मेहनत गरेर बनाउनु भएको छ, एकदम राम्रो हाम्रो अङ्कलले चाहिँ। अनि मलाई नि भाइरल बनाइदेऊ कसैले भन्नुभएको छ, त्यही भएर मैले खिचेको छु भिडियो। हजुरहरूले हाम्रो अङ्कललाई भाइरल बनाइदिनु होला, भिडियो मन पराइदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला। सानो सानो चिटिक्कको जेरी बनाउनु भएको छ अङ्कलले चाहिँ। यता चाहिँ पुरी पाकिरहेको छ, हाम्रो दाइ चाहिँ यहीँ बसिरहनु भएको छ। यता चाहिँ जेरी पाकिरहेको छ। धेरै नै राम्रो भएको छ अङ्कलले बनाउनु भएको जेरी। अनि सबैजनाले हेरेर बस्नु भइरहेको छ, काम गरेर थाकेर कोही हाँसिरहनु भएको छ, कोहीले पूजापाठ गरिरहनु भएको छ। अब चाहिँ हाम्रो भाइले भिक्षा माग्ने क्रम सुरु भएको छ। फुल भिडियो अर्को भागमा लिएर आउनेछु। मेरो भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गरेर साथ सपोर्ट दिनुहोला। हस् त।